हेर्नुहोस् है, एकदमै खुसीको खबर। दुर्गा प्रसाईले राजासँगको फोटो फेसबुकमा राख्दै परिवर्तनको घन्टी बजिसक्यो, अब छिट्टै राजनीतिक परिवर्तन हुँदैछ भनेर प्रश्न पार्नु भएको छ र आज दुर्गा प्रसाई राजा एकसाथ जनकपुरमा देखिनु भएको छ। अब भने ठुलो परिवर्तन हुँदैछ। फागुन 1 गतेदेखि भीषण आन्दोलनको पनि घोषणा भइसकेको छ र यो चुनावभन्दा पहिला नै देशमा ठुलो परिवर्तन भइसक्नेछ। राजा आइसक्नुहुनेछ, हिन्दू अधिराज्य फर्किसक्नेछ र दुर्गा प्रसाई यो देशको प्रधानमन्त्री भइसक्नुहुनेछ। अरू कोही होइन, यो देशको प्रधानमन्त्री दुर्गा प्रसाई हुनुहुन्छ। र त्यसपछि यी हत्यारा, अपराधी, भ्रष्टाचारी, बलात्कारीहरूले आज जसरी अस्ति भर्खरैको जेनजी आन्दोलनमा ती नाबालक बच्चाहरूले ताकी ताकी गोली हानेर जसरी मारेका थिए, देश जलाउन बाध्य बनाएका थिए, ती दलालहरूको पनि अन्त्य हुनेछ। यिनीहरूलाई कारवाही गर्न सक्ने भनेको मात्र दुर्गा प्रसाई हुन्। आज नेपालमा कति विदेशीहरू मारेहरूले आज यो नेपाल ध्वस्त पारिरहेका छन्। राजनीतिक दलका नेताहरूलाई उनीहरूले कसरी किनिरहेका छन्। विभिन्न ठुल्ठुला कम्पनीहरूले राज्यलाई कर, ट्याक्स, रेमिटेन्सहरू बुझाएका छैनन्। आज कति करछली गरिरहेका छन्, अरबौँ अरबमा भ्रष्टाचार भइरहेको छ। सारा नेताहरूलाई व्यापारीहरूले आफ्नो गोजीमा हालेका छन् भन्ने कुरा सारा दुर्गा प्रसाईले प्रष्टै बुझेका छन्। त्यसैले यतिको जाने बुझेको मान्छे नेतृत्वमा गएपछि भने पक्कै पनि ठुलो परिवर्तन हुनेछ। हामी यो गर्छौँ, हामी त्यो गर्छौँ भन्नेहरूले भन्दा आज दुर्गा प्रसाई आफ्नो एजेन्डामा अडिग छन्। कुनै चुनावको यताउति उनलाई केही मतलब छैन, उनी मात्रै परिवर्तन चाहन्छन्। भुइँ मान्छेको झोपडी झोपडीमा गएर उनले भुइँ मान्छेको समस्या बुझेका छन्। ठुल्ठुला विदेशी दलालहरूले यो देशलाई कसरी ध्वस्त पारिरहेका छन्, कुन नेताले विदेशमा कति पैसा राखेको छ भन्ने कुरा उनले एक एक बुझेका छन्। त्यसैले यतिको बुझेको र साहसी आँटिलो मान्छे भोलि नेतृत्वमा गएपछि भने पक्कै यिनीहरूको ब्यान्ड बज्नेछ है।